श्रीमान र श्रीमतीको सम्बन्ध जहिले पनि राम्रो र नराम्रो हामी सबैले देखिरहेका छौँ। कतिपयको सम्बन्ध भनेको छोराछोरी नभएपछि सम्बन्ध अलिकति बिग्रेको पनि देखेका छौँ, तर कतिपयको छोराछोरी जन्मिसके पनि त्यो छोराछोरीको शारीरिक अवस्थाका कारण पनि सम्बन्ध विच्छेद भएका धेरै यस्ता घटनाहरू हामीले देख्दै आइरहेका छौँ। आज यस्तै पीडामा परेकी छिन् दाङकी एक महिला, जसले जन्माउन त जन्माइन् तीनवटा सन्तान, तीनवटा सन्तानमध्ये दुईवटा सन्तान भने शारीरिक रूपमा स्वस्थ छैनन्। आज त्यही कारणले श्रीमानको हेलामा बाँचिरहेकी छिन्। उनका श्रीमानले भन्छन्, यस्तो अपाङ्ग छोराहरूलाई म सँगसँगै राख्न सक्दिनँ, तेरा छोरा दुईटालाई लगेर त जहाँ जान्छस् गैजा भनेर भन्दाखेरि आज त्यो पीडा लुकाउन सकेकी छैनन्। आज हामी दाङको तुलसीपुरमा गएर एउटा भिडियो प्रस्तुत गरिरहँदा दुई सन्तान जो कि 10 वर्ष र 7 वर्षको भइसक्दा पनि सानै र हिष्टपुष्ट नभएको देखिन्छ। गुमुत शरीरमै गर्छन् अनि त्यो आमाले दिनदिनै त्यो गुमुत सोर्दा सोर्दै उनलाई फुर्सदै छैन। घरमा खाना लाउन केही नभएको अवस्थामा कतै मेला पर्व गरेर पनि खाना खर्च जुटाउँ भन्दा पनि ती दुई सन्तानलाई छोडेर जाँदा दिसा पिसाब शरीरमै गरेर लतपतिएको देख्दा ती आमाले सन्तानलाई छोडेर काम गर्न जान पनि सकेकी छैनन्। आज यो पीडाबाट गुज्रिँदै गर्दा उनले भन्छन्, मैले त केही पनि गर्न सक्दिनँ, तर मलाई नभने पनि मेरो छोरो जेठो छोरोलाई भन्दा रहेछन् उनका बुवाले, यी दुईटा छोरालाई लगेर तेरी आमालाई जा भनेर भन् भनेर भन्दा आज त्यो छोराले दुईटा भाइले लगेर निक्लेर जा भनेर भन्नुहुन्छ बुवाले भन्दा त्यो आमाको मन कति दुख्यो होला। साँच्चीकै भगवानको स्वरूप बच्चा बच्चीको आसमा कसैलाई यस्तो पीडा दिन्छ भने त्यो मानव मानव होइन, त्यो मानवको नाममा एउटा कलङ्क मात्रै हो। आज टाइम्स खबर नेपालको टिमबाट हामीले यस्तै दर्दनाक विषयवस्तु उठाएका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई यदि सहयोग गर्न मन छ भने सहयोग गरिदिनु होला भन्दै, नभए यो भिडियोलाई लाइक सेयर कमेन्ट गरी विभिन्न सहयोगी मनहरूको माझमा पुर्याउनुहुन्छ भनेर हामीलाई आशा रहेको छ। बाँकी भिडियोमा प्रस्तुत गर्दैछौँ।
ड्याडीले दुई भाइलाई लगेर गइजा भन्नुहुन्छ।
तीनवटा छोरा छन्, जेठो चाहिँ राम्रो छ अनि दुईवटा यस्ता छन्।
सँगै हिँड्न स्कुल जानु पाए जस्तो लाग्छ।
अब श्रीमानले पनि जा, यिनी दुईटा छोरा लैजा, जहाँ जाने जा भन्नुहुन्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्ते म्याडम,
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
आदरणीय दर्शकवृन्द, यो दुईवटा बाबुहरूलाई जुम गर्नका लागि म अनुरोध गर्छु। यहाँले देखिरहनु भएको छ, यो बाबु 10 वर्षको भयो र यो बाबु 7 वर्षको भयो। यी दुईवटा बच्चाहरू ट्विन्स होइनन्। एकचोटि क्लोज सर्ट लिन म अनुरोध गर्छु। आदरणीय दर्शकवृन्द, यी बाबुहरूको अवस्था, शारीरिक अवस्था किन यसो भयो, कसरी भयो भन्ने विषयमा हामी उहाँको मम्मीसँग कुराकानी गर्छौँ। यो बाबु 10 वर्षको भएको छ। हात मिलाऊ बाबु। बोल्न पनि सक्दैनन्, कान पनि कम सुन्छन् यी बाबुले। यो बाबु पनि यतातिर छ, 7 वर्षको बच्चा,
त्यो पनि बोल्न सक्दैन,
बोल्न पनि सक्दैनन् यी बच्चा र यसै गरी हिँडडुल गर्न पनि सक्दैनन्, सामान्य बामी सरेर हिँड्ने अवस्था छ। आदरणीय दर्शकवृन्द, यो कस्तो प्रकारको यो रोग हुन सक्छ अथवा यो के हो? पछिल्लो समयमा युट्युब मार्फत यसरी एबनर्मल भइरहेका बच्चाहरूको बारेमा सार्वजनिक भइरहेको छ र ती सार्वजनिक भएका भिडियोहरू पनि भाइरल भइरहेका छन्। आदरणीय दर्शकवृन्द, यो के भएको हो, कस्तो भएको हो भन्ने विषयमा हामी उहाँको मम्मीसँग कुरा गर्छौँ। आदरणीय दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ, म यहाँ देखाउन चाहन्छु। यो बाबु 10 वर्षको भएको छ, खत्री परिवारको बच्चा हो यो। यो बाबु 10 वर्ष भएको छ। क्यामेरालाई यतातिर फोकस गर्न म अनुरोध गर्छु अङ्कितजी। 10 वर्ष भएको छ, खुट्टाको अवस्था यस्तो छ, खुट्टा लाग्दैन। आदरणीय दर्शकवृन्द, यो खुट्टा पनि लाग्दैन, यो अवस्था यस्तो छ। यहाँ यिनी हामी हेर्न सक्छौँ, हामी देख्न सक्छौँ, अलि अठ्याङ्ग्रिएको न कठ्याङ्ग्रिएको जस्तो कसो कसो देखिन्छ। पुरा यो बाबुको सिधा हुँदैन आदरणीय दर्शकवृन्द, सिधा हुँदैन। यो यस्तो प्रकारको चाहिँ छ, नसा खुम्चिसकेको छ भन्नुहुन्छ उहाँको मम्मीले।
10 वर्षको भयो यो बाबु।
बस्दा बस्दै त यहाँ पनि त अगाडि हेर्नु नि त छातीमा यस्तो गाँठो भइगएको छ, डल्लो परिसकेको छ कि यो छातीले।
यो 10 वर्षसम्म बसिरहेको अवस्था भएको कारणले गर्दाखेरि बाबुको छातीमा गाँठो परेको, डल्लो परेको अवस्था हो म्याडम।
हजुर हजुर, बसिरहेको भएर अब हिँड्न सक्दैन, बसिराख्ने, अनि त्यही भएर यस्तो डल्लो परिसकेको छ यहाँ।
उपचार सम्भव छ कि छैन अहिलेलाई?
खै म त धेरै गरेँ हामीले पहिला, भएन के अरे, अब के हुन्छ।
आदरणीय दर्शक पनि डिटेलमा हामी कुराकानी गर्नेछौँ। फेरि पनि म यता अर्को 7 वर्षको बच्चातिर जान चाहेँ। यो बाबु 7 वर्षको बाबु हो, यो 7 वर्षको भएको छ यो बच्चा। यो बाबुको पनि ठ्याक्कै अवस्था त्यस्तै छ, खुट्टाहरू सानै छन्, चल्ने अवस्था छैन, बामी सर्ने मात्रै अवस्था छ आदरणीय दर्शकवृन्द। र यो 10 वर्षको भनिएको बाबु चाहिँ अलिकति हाँस्न र हात मिलाउन समेतसम्म अलिकति चाहिँ ला हात मिलाऊ बाबु, ला हात चाहिँ दिने, अलिकति हाँस्ने गरेको हामी यहाँ प्रष्ट देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। भनिन्छ नि आदरणीय दर्शकवृन्द, मान्छेको भाग्य पूर्वजन्मको खेल वा आमा बाबुको केयरलेस के हो, के देख्नु भएको छ तपाईँले? हरेक आमा बाबु चाहन्छन् आफ्ना सन्तान फौलाद हुन्, आफ्ना सन्तानले यो विश्व जितुन्, विश्व विजय गरून् र बुढेसकालमा बुवा आमाको सहारा बनुन्। तर यी दुई 10 वर्षीय र 7 वर्षीय बच्चा उल्टै आमा बाबुको बोझ अथवा के भन्न सकिन्छ? आदरणीय दर्शकवृन्द, मलाई जति गाली गर्नुहोस् गर्नुहोस्, म भन्छु आज यस्ता कुराहरू हामीले धेरै बाहिर ल्याइरहेका छौँ र म विश्व समुदायको ध्यान पनि यी बच्चाको अवस्थामा चाहिँ आओस् भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यदि यो बच्चाहरूको उपचार सम्भव छ भने त्यसको लागि पनि हामी एकजुट हुन जरुरी छ। यी बच्चाहरूको उपचार र नर्मल लाइफको लागि पनि यदि सम्भव छ भने, यदि चिकित्सकहरूले हेरिरहनु भएको छ हामीलाई, डक्टर्सहरूले हेरिरहनु भएको छ र यस्ता प्रकारको चाहिँ रोगहरूमा रिसर्च गरिरहेका व्यक्तिहरूले हेर्नु भएको छ भने यो एउटा तपाईँहरूको लागि एक्सपेरिमेन्टको लागि पनि एउटा चाहिँ यी दुईजना बालकहरू एउटा चाहिँ उदाहरणीय हुन सक्नेछन्, एउटा चाहिँ टुल्स हुन सक्नेछन् आदरणीय दर्शकवृन्द। र म यसै विषयमा धेरै भूमिका नबाँधेर छोटोमा म यी 10 वर्षीय र यसै गरी 7 वर्षीय बालकको आमा आदरणीय व्यक्तित्व यहीँनिर नजिकै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। म्याडमलाई नमस्कार।
धन्यवाद।
म्याडम, यी दुईवटा बाबु तपाईँकै सन्तान हुन्।
हजुर, मेरै हुन्, मेरै छोरा हुन्।
यो बाबु कति वर्षको भयो अनि यो बाबु कति वर्षको भयो?
यो बाबु 10 वर्षको भयो, यो 7 वर्षको भयो, 3 वर्षले फरक हुन्।
3 वर्षले फरक हुन्।
हजुर, यो 3 वर्षको हुँदा यो जन्मेको हो।
अनि यो जन्मिँदाखेरि नै यो बाबुको अवस्था यस्तै थियो कि के थियो म्याडम?
जन्मिँदाखेरि त राम्रो जन्मिया हो, तर पछाडि भयो कि यो पछाडि खै के भएको।
कस्तो के देखियो? जस्तो यो बाबुको कुरा गरौँ, यसलाई त उपचार पनि गर्नुभयो होला,
हजुर, धेरै गऱ्यौँ हामीले यहाँ, कहीँ नि नभएर अनि इन्डिया सुद्धा लग्यौँ, इन्डिया पनि 2 महिना राख्यौँ, केही फरक भएन। अनि त्यसपछि घर
के भन्नुभयो डाक्टरहरूले त्यति बेला?
डक्टरहरूले खै त दबाई दिने, त्यो दबाईले नहुने, फेरि चेन्ज गरिदिने, अर्को दबाई दिने, अर्को दबाईले पनि नहुने, चेन्ज गरिराख्ने कि दबाई, यस्तो दबाईले हुन्छ भनेर नभन्ने। अब एउटा पहिला युज गर्ने, अनि त्यसले काम एक हप्तासम्म खुवाउने, त्यसले काम गरेन भने फेरि अर्को चेन्ज गरिदिने, त्यस्तै गर्नुभएको थियो इन्डियामा। अनि यहाँ त तुलसीपुर त कोही नै कुनै हस्पिटल रहेनन्, नेपालगञ्ज गऱ्यौँ, जता कतै गऱ्यौँ, अनि इन्डिया सुद्धा पुर्यायौँ। इन्डियामा नभएपछि अनि अहिले कहीँ गरिरहेको छैनौँ।
भनेपछि बच्चा जन्मिने बेला कस्तो अवस्थामा जन्मिएको हो?
जन्मिँदा त राम्रो थियो, राम्रै अवस्थामा जन्मिएको हो, तर यो पछाडि यो मुखमा के, मुखमा पहिला यो पाक्या जस्तो हुने, सुरुमै पाक्या जस्तो मुखमा देखिरहेको थियो, अनि यस्तै देखिँदा देखिँदै यो आउने जाने आउने जाने गरिरह्यो, अनि यस्तै औषधि यसैको औषधि गरिरह्यौँ, अनि हुँदै भएन।
हजुर, भनेपछि अब अहिले आस मारिसकेको अवस्था यी दुईवटै बच्चाको उपचारको लागि।
हजुर, अब हुँदै भएन, अनि नभएपछि के गर्ने त्यत्तिकै।
माया लाग्छ तपाईँको छोराहरूको?
अब छोरा हुन्, माया त किन लाग्दैन त, लाग्छ।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
विदेश जानुभएको छ।
तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ। अहिले तपाईँ दुःखजिलो गरेर यी बच्चाहरूको सहारा बनेर हुर्किनु भएको छ, हुर्काइरहनु भएको छ। तपाईँको मतलब सन्तान कतिवटा हुन्?
3वटा छोरा छन्, जेठो चाहिँ राम्रो छ, अनि 2वटा यस्ता छन्।
दुईवटा यस्तो छ।
भनेपछि यो यी बाबुहरूको अवस्था यस्तो छ, यस्तो देखेर चाहिँ यस्तो घरमा कहिलेकाहीँ झगडा पर्ने त्यस्तो केही हुन्छ म्याडम?
अब के गर्ने, बच्चा बच्ची नराम्रो भएपछि त अब घरका नराम्रो भइजान्छ नि अलिकति। अब श्रीमानले पनि जा यिनी दुइटा छोरा लैजा, जहाँ जाने जा भन्नुहुन्छ, अनि त्यही हो।
त्यस्तो भन्नुहुन्छ। सासू ससुराले के भन्नुहुन्छ कहिले गाली गरेको त्यस्तो?
ससुरा त हुनुहुन्न,
सासू ससुरा हुनुहुन्न। तपाईँको श्रीमानको कति भाइहरू मतलब देवरहरू जेठाजुहरू हुनुहुन्छ?
जेठाजु हुनुहुन्थ्यो, जेठाजु पनि बितिसक्नुभयो, अब मेरो श्रीमान मात्रै हुनुहुन्छ।
भनेपछि श्रीमानले यी दुईजना यस्ता बच्चासहित निक्लेर जा भन्नुहुन्छ।
हजुर।
12 वर्षको आदरणीय दर्शकवृन्द, लगभग 2 वर्षको फरकमा जन्मिएको यो बाबु, यी जेठा छोरा हुन्। तिम्रो नाम के हो?
गोपाल केसी।
गोपाल केसी। यी जेठा छोरा हुन्, यी माइला छोरा हुन् र यी कान्छा छोरा हुन्। तीनजना बच्चा बच्ची छन् र तीनजना बच्चा मध्ये यो बाबु नर्मल छ र यी दुईटा बाबुहरू एबनर्मल छन्। हामीले यो देखिसक्यौँ। र केही कुरा म गोपाल केसीसँग कुराकानी गर्न चाहन्छु। बच्चाको दादा हुन्, जेठो छोरा हुन् यो घरको। बाबु, यी तिम्रो भाइहरू हुन्,
हजुर।
माया लाग्छ? कति लाग्छ?
धेरै लाग्छ।
तिमी कति क्लासमा पढ्छौ?
म 6 कक्षामा पढ्छु।
कुन स्कुलमा?
शान्तिदीप।
बोर्डिङ स्कुल हो।
हजुर।
अनि यी तिम्रो भाइको उमेरका बच्चाहरू, यो बाबु 8-10 वर्षको भयो, यो बाबु 7 वर्षको भयो, यस्तै तिम्रा भाइका उमेरका अरू भाइ बहिनीहरू स्कुल जाँदा तिमीलाई कस्तो लाग्छ?
नराम्रो लाग्छ,
कस्तो खालको नराम्रो लाग्छ भनिदेऊ त? कस्तो खालको नराम्रो लाग्छ?
धेरै नराम्रो लाग्छ।
के के भयो हुँदो हो जस्तो लाग्छ?
सँगै हिँड्न स्कुल जानु पाए जस्तो लाग्छ।
अनि कहिलेकाहीँ तिम्रो भाइहरूको यस्तो शारीरिक अवस्थालाई देखेर कसैले गिज्याएको, कसैले मुटुमा छुरा रोपिने जसरी भनेको, तिमीलाई पिर लागेको त्यस्तो कुनै घटना छ?
नै।
छैन। कहिलेकाहीँ बाबा मम्मीको झगडा परेको यी बच्चाहरूको विषयलाई लिएर देखा छौ? के भन्नुहुन्छ ड्याडीले?
ड्याडीले दुई भाइलाई लिएर गइजा भन्नुहुन्छ।
कहाँ, कसलाई भन्नुहुन्छ?
मम्मीलाई
कहाँ जा भन्नुहुन्छ?
जहाँ गए पनि गइजा भन्नुहुन्छ।
घर छोडेर जा भन्नुहुन्छ? हो?
हजुर।
तिमीले बाबालाई सम्झाउँदैनौ त?
नै।
कहिले पनि सम्झाउँदैनौ? होइन बाबा, यस्तो भन्न हुँदैन, तपाईँहरू मिलेर बस्नुपर्छ, नत्र हाम्रो तिनै भाइनाको भविष्य बिग्रिन्छ भनेर कहिले भन्दैनौ?
हजुर। नै।
तिमीलाई बाबाले कुट्नुहुन्छ कहिलेकाहीँ?
नै।
मम्मीलाई कहिलेकाहीँ कुट्नुहुन्छ बाबाले? के भनेर कुट्नुहुन्छ?
त्यस्तै झगडा परिरहेछ अनि मलाई त्यो थाहा छैन।
कहिले कहिले आउनुहुन्छ बाबा अब?
माघ फागुनतिर।
आदरणीय दर्शकवृन्द, चाइल्ड र साइकोलोजीको हिसाबले हेर्ने हो भने पनि घरमा श्रीमान श्रीमतीको झगडा पर्यो भने त्यसको प्रत्यक्ष प्रभाव बच्चालाई पर्छ भनेर भनिएको छ। र हामी यस विषयमा सचेत कतिपय हुँदाहुँदै पनि कहिलेकाहीँ ठ्याक्कठुक्क नर्मल नै हुन्छ, तर यो घरको परिवारको झगडाको बिउ भनेको यी दुईटा बच्चाहरू हुन्। आदरणीय दर्शकवृन्द, यी दुईटा बच्चाहरू यो घरमा झगडाको बिउको रूपमा चाहिँ रहेका छन्। न मार्न सकिने न फाल्न सकिने, आफ्नो सन्तान हुन्, मुटुका टुक्रा हुन्, मुटुका कलेजा हुन्। एउटा खुट्टा मसान घाटमा र एउटा खुट्टा घरमा राखेर पाएका बच्चाहरू हुन् यी। यसले गर्दाखेरि आफ्नो सन्तानको माया कसलाई हुँदैन, जस्तो होस् जे होस्। आदरणीय दर्शकवृन्द, यो भिडियो तपाईँले हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, कस्तो फिलिङ्स आइरहेको छ तपाईँमा, कृपया हामीलाई कमेन्ट्स गरेर बताइदिनु होला। गोपाल बाबु, कहिलेकाहीँ गाउँघरमा हुन्छ नि अरूका तिम्रो जत्रै उमेरका अरू तिम्रो साथीहरू भाइ बहिनीलाई लिएर खेल्न हिँडेको त्यस्तो देख्छौ,
हजुर।
अनि तिमीलाई कस्तो लाग्छ त त्यो बेला?
नराम्रो लाग्छ।
अति नराम्रो लाग्छ, कसैले उपचार गरिदियो होला जस्तो लाग्छ हो?
हजुर। हजुर।
तर कहिलेकाहीँ तिमी झगडा गर्छौ यी भाइहरूलाई यस्तो छ भनेर भाइहरूलाई गाली गर्छौ?
नै।
गाली गर्दैनौ? मम्मीसँग झगडा गर्छु?
नै।
मम्मीले गाली गर्नुहुन्छ कहिलेकाहीँ यी दुईवटा बाबु नानीलाई, ए सरी, यी दुईवटा बाबुहरूलाई मम्मीले गाली गर्नुहुन्छ?
हजुर नै।
कहिले पनि गर्नुहुन्न। आदरणीय दर्शकवृन्द, अत्यन्त म आफै बोल्न सकिराखेको छैन, के भनौँ, मम्मीको आँखाबाट आँसु झरिरहेको छ, उहाँ बोल्न पनि नसकेको अवस्था छ। सानो यो घरको जेठो छोरा हामीसँग हुनुहुन्छ, धेरै कुरा गरिरहनु भएको छैन। हामी फेरि पनि अर्को अपडेट लिएर आउनेछौँ। आदरणीय दर्शकवृन्द, अहिलेलाई भने आगे चाहन्छु। हस्त नमस्कार।